जनै लगाउने अथवा नलगाउने जोसुकैको लागि पनि हामीले जनै पूर्णिमा भन्यौँ, नेवारले जनै पूर्णिमा भन्दैन नि त, उसले त क्वाटी पूर्णिमा भन्छ होइन।
अँ, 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 क्वाटी पुग्ने।
अब त्यो वास्तविक अर्थ शब्द नजानुलाई मैले सुनेको क्वाटी पूर्णिमा अर्थ के हो भने भिजाएका गेडागुडीको झोल होइन, झोल, त्यो झोल खाने।
अँ, झोल खाने। अँ,
त्यहाँ पनि त्यही छ, के छ भने अङ्कुरमा त भिटामिन विभिन्न कुराहरू पाउँछ त्यहाँ होइन।
अँ,
उम्रिएको बिउलाई झोल बनाएर खाएपछि शरीरमा तागत बढी प्राप्त भयो।
अँ,
बर्खा सकिएको छ, बर्खा सकिएको नागपञ्चमीबाट बर्खा सकियो भनिन्छ प्रायः गरेर, हिउँद लागेको पनि भनिन्छ होइन, त्यो पनि चलन छ होइन।
अँ,
त्यसले गर्दाखेरि हामीलाई शरीरमा चाहिने तत्त्वहरू थपेको हो वास्तवमा।
अँ,
तर अब जहाँसम्म जनै पूर्णिमा ऋषिहरूको पूजा गर्ने हो, ऋषि तर्पण गरिन्छ, ऋषि तर्पणी पूर्णिमा हो। ऋषिहरूलाई मान्नुपर्ने। ऋषि भनेको को त भन्दाखेरि जसले रिसर्च गर्यो, हामीलाई बाँच्नको लागि हाम्रो शास्त्रहरूलाई जुन जति कुरा तयार गर्ने पर्थ्यो तयार गरिदिए। जस्तै के छ भने विभिन्न वेदहरू लेखे, विभिन्न चाहिँ उपनिषदहरू लेखे होइन, हामीलाई जानकारी गराए, ज्योतिष दिए, सारा कुरा कर्मकाण्ड दिए। कसले लेखेर दियो त भन्दाखेरि तिनै ऋषिहरूले दिए होइन। वर्षौँसम्म एउटा मान्छे जन्मियो, त्यसले रिसर्च गर्दै गयो, त्यो मऱ्यो, त्यसलाई अर्कोले सुरु गर्यो, गर्दै गर्दै कुनै कुनै युगमा गएर पूर्णता दिए त्यसलाई होइन। त्यसको नाम हो ऋषि। अहिले के भयो, अङ्ग्रेजीमा के हो, रिसर्च। बस यति मात्रै कुरा हो। त्यसले गर्दाखेरि तिनै ऋषिहरूको पूजा गरिन्छ होइन।
अँ।
जस्तै के छ भने यहाँ बिर्सिन्छ होला, मैले लेखेर पनि ल्याएको छु यहाँनिर, कहिलेकाहीँ बिर्सिन्छ भने कश्यप, विश्वामित्र, अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, यी ऋषिहरूको प्रायः त्यहाँ पूजा हुन्छ।
फेरि पढिदिनु, के के भन्नुभयो?
कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, यी ऋषिहरूको पूजा गरिन्छ।
कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र। अँ, ए।
बिचमा अरुन्धती भनेको ऋषि पत्नीको एउटा पूजा हुन्छ। अब बाहुन क्षेत्रीभन्दा बाहेकले प्रायः जनै लाउँदैनन्, जाने लाउँदै लाउँदैनन्, वर्तमानमा गरे पनि जनै लाउँदैनन्।
अँ,
अब गिरीहरू त क्षेत्री वर्गमा पर्छन् होइन, तिनीहरूले जनै लाउँदैनन्, जनै नलाउने पनि छन् त्यहाँनिर, नलाउने पनि।
अँ, अँ, अँ,
अब के कुरा गर्ने, बाहुनमा अहिले 80% बाहुनले जनै लाउँदैन, लाउँछ र लाउँदैन नि त।
लाउँदैन।
भनेपछि कहिलेकाहीँ आएर केही गर्नु पऱ्यो भने म त बिहान नुहाउँदाखेरि झरेछ भन्छ, ढाँट्छ। तपाईँहरू जस्तै केटाहरूले ढाँट्ने हो नि त अहिले त होइन, किनभने उसलाई अल्छी लाग्छ। किनभने हामीले जनैको महत्त्व बुझाउन सकेनौँ होइन।
अँ,
जुन हाम्रो चाहिँ सबभन्दा ठुलो मन्त्र छ गायत्री मन्त्र, त्यसको महत्त्व बारेमा हामीले बुझाउन सकेनौँ। बुझाउन नसकेपछि कमजोरी हाम्रो हो, कमजोरी हाम्रो हो नि त।
अँ,
त्यसले गर्दाखेरि उनीहरूले त्यो लिन सकेनन्।
अँ,
अब त्यस्ता महान ऋषिहरू जसले हाम्रो लागि विभिन्न शास्त्रहरू लेखेर छोडिदिएको छ, त्यस्तालाई हामीले सम्झना गर्ने हो, तर्पण गर्ने हो
उम्, अँ, ऋषिहरू।
होइन। अब त्यहाँ अब डोरा लाउने भनेको त कस्तो भयो अहिले भन्दाखेरि तपाईँले पसलबाट किनेर डोरा लाए हुन्छ।
अँ,
अब त्यसमा के हुन्छ भने रुद्री गर्नुपर्छ क्या पहिले।
उम्,
रुद्री हुन्छ, शिवजीको रुद्री गरिन्छ, रुद्राभिषेक गरेर त्यहाँ त्यसलाई अर्पण गरिन्छ, रक्षा भनेर त्यसमा मन्त्र पढिन्छ डोराको, अनि बल्ल त्यसलाई चाहिँ प्रसादको रूपमा लिने हो।
उम्, उम्,
अहिले त के छ भने बिहान 3 बजे मन्दिरको प्राङ्गणमा कोही मान्छे पुग्छ, लुगा लगाएको हुन्छ बाहुनको, जुनसुकै जातिको होस् मतलब भएन होइन।
अँ, अँ,
जुन बाहुनले कहिल्यै एउटा सङ्कल्प गर्न पनि जान्दैन, 3 बजे बिहान उठेर जान्छ, न मुख धोएको हुन्छ न नुहाएको हुन्छ, नहुला के अरे मुख धोला मुस्किलले, रुद्री पर्ने त परिजाओस्, त्यसले जानेकै छैन त्यो होइन।
अँ,
त्यस्ता मान्छेहरू गएर दिनभरि डोरा बाँधेर बस्छन्।
अँ,
अब त्यो डोराको के महत्त्व? बाहुन आफ्नो छ, तपाईँको घरमा बाहुन आउँछ भने ती बाहुनद्वारा रुद्री गरेको छ भने तपाईँ डोरा लाउनुहोस्, नभए डोरा लाउनु नलाउनुहोस्, त्यो काम छैन।
अँ, रुद्री गरेको मात्रै लाउने।
किनभने त्यहाँ डोरामा फेरि जनै पनि त्यहीँ राखिन्छ, जनै पनि मन्त्रित गरी अभिमन्त्रित गरिन्छ र त्यो जनै लाउने हो। नभए धागो पसलको धागो गाँठो पारेर लाए पनि भयो, त्यसको केही भ्यालु छैन। सुतको मृतक सेवा गते मास चतुर्थी भन्छ। हामीले चाहिँ सुतक मृतक पर्दाखेरि पनि फेर्नुपर्छ, अनि लगाइराखेको 4 महिनापछि पनि त्यसलाई चेन्ज गर्नुपर्छ। र मृतक र अरू बेलामा भन्दाखेरि के छ भने जस्तै रुद्री सुद्री पूजासुजा गर्दाखेरि सबै भन्छ दाहिनेपट्टि नै हुन्छ सधैँभरि। श्राद्ध गर्ने कर्ममा अब क्रिया गर्ने कर्ममा बाहुनहरूले कहिले सबै अब सबै गर्छन्, देब्रेपट्टि पनि जान्छ दाहिनेपट्टि पनि आउँछ। ऋषिहरूको पूजा गर्दाखेरि दाहिनेपट्टि जान्छ, पितृको पूजा गर्दाखेरि देब्रेपट्टि जान्छ, त्यति मात्रै कुरा हो।